हेलो नमस्ते साथीहरू, के छ? Welcome to my channel है। होप हजुरहरू सन्चै हुनुहुन्छ होला र मेरो भिडियोमा जोडिनु भएकोमा हजुरलाई चाहिँ धेरै धेरै स्वागत छ। र हामी चाहिँ अब कोलार बोर्डरबाट फर्किँदैछौँ र मेरो भिडियो चाहिँ आउन लेट भयो, त्यसको लागि माफ गरिदिनु होला।
फोन कति फोहोर भयो क्यामेरा त।
र हामी चाहिँ केही सिनहरू चाहिँ हेर्नेछौँ र अब हामी चाहिँ यो भ्यू पोइन्टमा आएर चाहिँ हामी फोटो खिच्छौँ, त्यसपछि भिडियोहरू गराउँछौँ। त्यसपछि चाहिँ हामी गएर चाहिँ क्याबमा जान्छौँ अनि त्यसपछि गएर चाहिँ हामी मुस्ताङको राजाको दरबार हेर्नेछौँ यो भिडियोमा। ल होप हजुरहरूले चाहिँ मेरो भिडियो चाहिँ इन्जोय गर्नुहुन्छ र मलाई चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ। र नयाँ साथी हुनुहुन्छ, प्लिज मलाई चाहिँ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र पुरानो साथीहरूले चाहिँ अलवेज नै मलाई धेरै सपोर्ट गर्नुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। ल अब हामी चाहिँ यहाँ भ्यू पोइन्ट देखेर चाहिँ रुकेर होइन अब फोटोहरू खिच्छौँ, त्यसपछि भिडियोहरू गराउँछौँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, इन्जोय गर्नु नै भएको छ होला। यहाँ चाहिँ यस्तो राम्रो हावा चलिरहेको थियो कि ओ my God, एकदम चिसो लास्टै। थोरै भिडियो फोटो खिचेर अब हामी यहाँबाट चाहिँ लाग्नेछौँ। र हाम्रो भिडियोमा जोडिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
क्लियर आएछ।
तिमी त्यहाँ पुरानो टाढा होइन, फोटो खिचेको हो।
हेलो रामदाई, दाइ हामी यता बोर्डरतिर निस्क्यौँ है। अब खाना खाना यता झ्याप्प अम्ला रुख चाहिँ भेटाएको छैन, फलेको भेटाएको छैन, रुख भेटाएको छ तर फलेको भेटाएको छैन। सर हाम्रो साथी
यहाँ आउँदा नि फेरि
एक कार्टुन रक्सी हालेर आयो स्कुटरमा। ए रक्सी जतिले अहिले खाइँदै हो क्या, रक्सी चाहिँ हालौ टन्नै भन्दै थियो।
गुफा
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 ल ढुङ्गा हेर ढुङ्गा।
ढुङ्गै देखिने रहेन क्या।
ढुङ्गा देख्यो, ढुङ्गा
टल्के है ढुङ्गामा पनि।
त्यहीँ हो कि उहाँ त्यो ठ्याक्कै
ए त्यहाँ फर्केर यस्तो जाँदाखेरि 2 किलोमिटर
क्याब जाने बाटो।
10वटा किनेर तिमी कहाँ
यही छ
नुहाउने ठाउँै छ है। बरु त्यो हामी हिजो बसेको ठाउँमा कसले नुहाएको अस्ति तपाईँले त्यहाँ काटेर तिरौँला नि पैसा, उपचार खर्च।
प्रयोगशाला बनाऊ।
घरमा त कोही छैन त।
गुफा त यही माथि हो क्या, हेर्नु त यही हो।
यही हो गुफा।
कस्तो लाग्यो।
अलि अगाडि जाऊँ न।
कोही पनि छैन।
कता के छ खै, कतै केही पनि त केही मान्छे
गुफा होइन, यो त गुम्बा जस्तो छ माथि त।
हामी आएको कहाँ हो भन्ने कुरो हो। नगर्नु
आज त्यहाँबाट फोटो खिच्यो।
के त हेर्नु।
अलि घर जाँदाखेरि जाने भयो।
अँ
फर्किन्छ अहिले।
अँ,
फर्क्यो।
अब हामी चाहिँ यो बाटो चाहिँ हामी क्याबमा जान्छौँ है। अब जुन चाहिँ मान्छेले बनाएको हो, त्यहाँ चाहिँ अब 2000 बिसी अगाडिसम्म पनि मान्छेहरू चाहिँ बसोबास गर्नुहुन्थ्यो अरे होइन।
बाटो बाक्लै छैन।
कसले आएर के भगवान्
त्यहाँ अब टिकट दिने दाइले चाहिँ भन्नुभएको थियो हामीलाई। अनि त्यो क्याबमा चाहिँ अब एराउन्ड 1000 भन्दा धेरै मान्छे चाहिँ एकैचोटि चाहिँ बस्न सकिन्थ्यो अरे के त्यहाँ होइन।
क्याब जाने मान्छेहरूलाई चिकन दियो। एक त ए यता नेपालको
अब हामी चाहिँ यहाँ क्याब आउन लागिसक्यौँ र यो चाहिँ पार्किङ एरिया हो, गाडीहरू देख्न सक्नुहुन्छ।
ढिङ्गो चाहिँ स्याङ्गो चाहिँ
र यो साइडमा वाल जस्तो देखिएको छ नि, त्यो चाहिँ हाम्रो क्याब हो है।
आयो आयो क्याब।
अब यहाँबाट चाहिँ हामी जान्छौँ, कस्तो छ के छ त्यो चाहिँ हजुरहरू पनि हेर्नु है। क्याब चाहिँ यही हो। यहाँ चाहिँ हामीले टिकट काटेर अनि त्यसपछि जानुपर्छ। एउटा टिकटको चाहिँ 100 रुपियाँ हो है।
राम्रोसँग घुम्यो भने।
7-7 भयो है, 7-7।
आज 7 गते हो।
7 महिना 7 गते।
अब हामी चाहिँ टिकट लिइसक्यौँ र हामी भित्र जान्छौँ। यहाँ सिँढीबाट जाने बाटो छ। मेरो त मुटु नै बाहिर आउला जस्तो भइसकेको छ, यो श्वास भइसकेको छ है। अब जसलाई हिँड्ने बानी छैन त्यसलाई चाहिँ एकदम गाह्रो नै हुन्छ। अझ यहाँबाट चाहिँ हामी सिँढी लिकेर जान्छौँ, भित्र त अब कस्तो हुन्छ त्यहीँ गएर हेर्न सकिन्छ। अनि त्यसपछि चाहिँ यहाँबाट अहिले मैले बाल्कनीबाट हजुरलाई भ्यू देखाउँछु। यस्तो राम्रो भ्यू देखिन्छ नि, कुरै नगर्नु के। लास्टै बाहिर चाहिँ बाल्कनीबाट बाहिर हेऱ्यो भने चाहिँ एकदम स्वर्ग जस्तै।
जाम। आया।
आऊ, बिस्तारै आउनु सकिन्छ, त्यस्तो गाह्रो छैन।
सिँढी तै रहेछ। दाइ निस्किसक्नु भयो।
अशक्तहरू चाहिँ यसरी आउँछ।
आया।
यहाँभित्र खप्नु पाइन्न रे, यहाँ खप्नु हुँदैन रे, भूत आउँछ रे।
कहाँभित्र?
के गर्न पाइन्न रे?
खप्यो भने भूत आउँछ रे।
यस्तो अवस्था मान्छे।
जाम उता। आया, यता के रहेछ? आऊ त रमा।
यता नि कोठा हो।
यहाँ त कोठै कोठा रहेछ त होइन? आया।
माथि पुग्नु हो कि कहाँसम्म पुग्नु?
कति
कति माथि सिँढी कतिवटा चढ्नु पर्यो?
अझै चढ्नुपर्छ दुईटा तिनवटा चढ्नु।
ए
यता जाऊँ न, के छ हेरौँ।
यताबाट पनि जानु।
यता दाइ माथि जाने।
माथि म त सहरमा चढ्दै।
आया, मैले नि सोच्न त सोचेको तर अलि नभ्याउँदो रहेछ। ओ, यो चाहिँ बाल्कनी होला है। रेखा,
त्यो सचिनले फोटो खिच्ने ठिक्क छ कि त्यसले माथिबाट खिच्छ, त्यसले फोटो खिच्छ।
तर जाम माथि।
हजुर,
आया, कता पुग्नु भयो?
यो चढ्न त झर्न सकेला कि मैले?
आया,
कता हो भयो नि?
सिधै अब सिधै।
कता हो?
तलबाट फोटो खिच्नु क्या त।
खै त कतिजना आउँदै हो?
भयो भयो, अब जानु। ए
सिधै खोज होला है।
ए सचिन यहीँ बसेको रहेछ, त्यही भएर कति टाउको बाहिर देखाउनु त लड्छु भनेको लड्छु भनेको। यी यस्ता कोठा रहेछन् क्या यी हेर त, यस्ता कोठा रहेछन्।
यताबाट पनि देखिँदैछ। कोठै कोठा भन्छ।
यहाँ मान्छे बस्थे रे होइन?
यहाँ एउटा कोठा, यता कोठा, यता कोठा, यता कोठा,
अँ त, ए घर नि बनाएर रहेछ नि यहाँभित्र त।
यता कोठा,
अघि हामीले सोधेको थियौँ यहाँ
यता पनि, उता हेर, उता हेर, उता, यता।
यहाँ चाहिँ
सब गोठबाट निस्किँदैछ होला है।
दुई 2000 भन्दा अगाडि चाहिँ मान्छे बस्थे अरे।
अलि उता गएर खिच्न भाइ। देखिन्छ बरु यताबाट हुन्छ होला भाइ।
आया धन्न भर्याङ चाहिँ बनाइदिएकै हुन्।
हान्न दुई तिनवटा अलिकति
है मा त्यस्तो धरीमा बस्नु।
ल त्यहाँबाट जुम गरेर है साथी, एउटा 100x छ नि उता। कस्तो गोथ्यो रहेछ यार त्यो त।
लामो यहाँ।
फोटो खिच भने गफ हानेर बस्छ यार।
यो चाहिँ गल्ली रहेछ,
ओ रुकेन, ओ रुकेन,
केही छ जस्तो त लागेन।
त्यो कोठा बन्द हेर्ने रहेछ क्या।
ओ रुकेन।
आउनु माथि सजिलै छ के, गाह्रो छैन। त्यही तलको त्यो उसहरू सिँढी मात्रै गाह्रो। र अब चाहिँ हामी राजाको दरबार हेर्न जाने। राजाको दरबार कस्तो होला
घुमाइदिनु अरे नौतले
दिनु 9 तले यहाँ चाहिँ 3 तले भन्ने होइन, 5 तले, 5 तले दरबार हेर्न जान लागेको मुस्ताङको राजाको है।
आठ तले ए पाँच तले।
ओके छैन
वाइफाई त के अरे नेटवर्क त हान्नु।
नै स्वा आया के हो यो लोमथाङ मुस्ताङ स्वास्थ्य चौकी यहाँ रहेछ है। ए
चौकी खोल्दा खोल्दा मान्छेहरूले
छ खुले। म त म सक्दैन।
यसैलाई औषधि गराउनु दिनुपर्छ। यसैको ट्रिटमेन्ट गर्छन् सबैले।
होइन, मान्छे नआउँदो रहेछ
उयो फोटो खिच्नु न एउटा।
त्यो भए त टोयलेट।
राजा खाना खान ला रहेछन्।
हामीले चाहिँ गुफा हेरेर आइसक्यौँ र हामी चाहिँ लोमन्थाङ मुस्ताङ है राजाको दरबार हेर्न जान लागेको।
एपोइन्टमेन्ट लिनु पर्ने नि,
अब त्यहाँ चाहिँ अब कस्तो हुन्छ, अब भित्र जान त पाइँदैन होला, अनि त्यसपछि अब फोटोहरू खिच्न पाउँछ कि पाउँदैन त्यो पनि सोध्नुपर्छ, त्यसपछि चाहिँ बल्ल देख्न पाइन्छ।
पाइन्छ अरे जान। यो घुमे छिटो। ल ल ल ल।
त्यो गर्नुहोस्।
मन्दिर घुम्दा नै घुम्ने।
राजा हो, ए राजा हुनुहुन्छ
कोही हुनुहुन्न यहाँ।
मुस्ताङको राजा रानी।
मैले चाहिँ यो अब राजाको प्यालेसमा चाहिँ फोटो खिच्न पाउँछ कि पाउँदैन भनेको, भिडियोहरू गराउन पाउँछ भन्नुभयो, त्यही भएर चाहिँ गरेको, सोधेर त्यहाँको लोकलहरूलाई।
फोटो
अनि यो चाहिँ अब इन्ट्रान्स गेट रहेछ। अब यहाँ चाहिँ हामीले देख्न पाएनौँ, अब यहाँ चाहिँ ताला लगाएको थियो, बाहिर जानुभएको होला। राजा त काठमाडौँ हुनुहुन्छ भन्नुभएको थियो, अनि यहाँ चाहिँ प्रिन्स बस्नुभएछ भन्ने थियो, तर हामीले चाहिँ भेट चाहिँ भएन। यही हो है राजाको दरबार, 5 तलेको छ। अब हामी हेरेर चाहिँ अब फर्किन लागेको छौँ। अब भित्र त जान पाइएन, भेट पनि भएन है, तर बाहिरबाट चाहिँ यही नै हो। अब हेर्न सक्नुहुन्छ हजुरहरूले। अब मैले चाहिँ हजुरहरूलाई जति सक्दो अब होइन आफ्नो पोसिबिलिटी अनुसारको चाहिँ मैले हजुरहरूलाई चाहिँ भिडियोहरू गराएर देखाएको छु। होप हजुरहरूले चाहिँ इन्जोय गर्नुभएको छ र मलाई सपोर्ट पनि गर्नुहोला। र यदि मेरो भिडियोमा केही कमी कमजोरी छ भने चाहिँ मलाई माफ गर्नुहोला है त।
74 साल।
अब हामी चाहिँ लोमङथाङबाट निस्क्यौँ। अब हामी चाहिँ डाइरेक्ट कागबेनी जान्छौँ र त्यहाँ हेर्छौँ। हेरिसकेपछि चाहिँ हामी डाइरेक्ट फेरि पहिलाकै जोमसोम गएर बस्छौँ आजको रात चाहिँ है। अनि त्यसपछि मैले चाहिँ बिच बाटोमा चाहिँ थोरै थोरै चाहिँ भिडियो क्लिपहरू लिएर चाहिँ हजुरहरूलाई देखाउन खोजिराखेको छु र बाँकी अरू भ्यूहरू, धेरै भ्यूहरू चाहिँ मैले पुरानो भिडियोमा राखेको छु। त्यहाँ गएर चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ बाटोहरू के कस्तो छ भनेर है। त्यो चाहिँ मैले यो भिडियोको लिङ्कमा चाहिँ मैले हजुरहरूलाई त्यो लिङ्क पनि प्रोभाइड गर्नेछु र हजुरहरूले चाहिँ त्यो हेर्न सक्नुहुन्छ है त। अब अहिले चाहिँ छुटपुट यताउतिको भिडियोहरू मात्रै राख्नेछु, थोरै थोरै मात्रै है। अब हामी चाहिँ डाइरेक्ट कागबेनी जान्छौँ। त्यसपछि आज गएर चाहिँ हामी के जोमसोम बस्छौँ र भोलि बिहान चाहिँ हामी निस्किन्छौँ त्यहाँबाट है।
ए मोबाइल होइन समात।
समाल्छु।
मोबाइल अगाडिको।
हामी चाहिँ अब कागबेनी आयौँ है। यो चाहिँ अब कागबेनीको बजार हो। यहाँ आएर चाहिँ होइन
त्यही हावा
त्यही लाएर जाइन्छ सानो सकेन।
हामीले चाहिँ हाम्रो पितृहरूको सम्झनामा चाहिँ केही दान पुण्य गऱ्यौँ या फिर चाहिँ श्राद्ध गऱ्यौँ भने चाहिँ हाम्रो पितृहरूले चाहिँ पाउँछ र मोक्ष पाउँछ भनिन्छ। अनि यहाँ श्राद्ध गरिसकेपछि चाहिँ हामीले अन्त गएर चाहिँ फेरि गर्नु पर्दैन भनेर भन्ने एउटा हाम्रो भनाइ पनि छ।
स्कुल यहाँ रहेछ।
पुरानो बाजे बज्यूहरूले भन्नुहुन्छ यहाँ आएर चढाइदियो भने चाहिँ हाम्रो पितृहरूले पाउँछ भनेर। त्यही भएर हामी चाहिँ हेर्न आएको। अनि त्यसपछि चाहिँ यहाँ आएर दर्शन गरेर अनि हामी चाहिँ यहाँबाट लाग्छौँ है त। यो चाहिँ कागबेनीको
हुन्छ
ओ खोला त।
खोला हो।
ए पार्किङ यहीँ गरे नि हुन्छ। ओभरकै पानी।
सिङ्गल होइन मेरो।
आज स्याङ ए खै बाग्लुङ हजुर।
तिमीले गाडी चल्दाखेरि गाउने भनेको
गाडी चल्दा त मोबाइल त हेरेर नि त मक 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 मक। त्यसो भए भोलि आइन्छ, भोलि आइन्छ।
हो बुढा आउन्न।
आइँदैन,
ताल छ यहाँ जोमसोममा।
आजै गयो अब ताल।
अझै गएर गयो भने चाहिँ किन फेरि भोलि यता उल्टो बाटो आएर फेरि जानु पर्यो नि त।
ताल त ताल चाहिँ छ जोमसोममा हो कि अलिक जोमसोम के ताल अलि टाढै पर्छ। टाढै भन्नाले आधा घन्टा बाइकमा लगाएपछि
यसको पनि यही छ, टायर पङ्चर भएछ त्यसको।
त्यो आर्मी क्याम्प स्कुल।
बजारमा यसो
गऱ्यो नि गाउँको।
स्याउको पेटी बोकेर नि।
पुल खिच अरे नयाँ पुल आउन।
हामी चाहिँ अब जोमसोम पुगेर खानासाना खायो, त्यसपछि सुतियो है त। बिहान उठिसक्यौँ। त्यसपछि अब यहाँबाट चाहिँ अब हामी आफ्नो गन्तव्यतिर लागिन्छ। कस्तो छ के छ हेरेकोमा हजुरहरूलाई धेरै धन्यवाद र आउने दिनहरूमा पनि मलाई यसरी नै सपोर्ट गर्नुहोला र हामी चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछौँ। ओके, बाई बाई, टाटा, फेरि फेरि भेटौँला है त।